हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु तपाईलाई यस लोकसेवा पाना युट्युब च्यानलमा। म एलबी राई आज तपाईहरु माझमा कोरोना विशेष नेपालमा कोरोना विरुद्धको कुन खोपलाई कहिले अनुमति प्रदान गरियो त नेपाल सरकारले, त्यसको बारेमा चाहिँ आज म चर्चा गर्नेछु। सुरु गरौँ आजको विषयवस्तुतर्फ। नेपालमा कोरोना विरुद्धको कुन खोपलाई कहिले अनुमति दियो? सिरम इन्स्टिच्युट भन्ने कम्पनी जुन भारतमा रहेको छ, जुन कम्पनीले चाहिँ कोभिसिल्ड भन्ने खोप उत्पादन गर्यो र नेपालमा चाहिँ 2077 माघ 2 मा चाहिँ सो खोप लगाउनका लागि चाहिँ अनुमति प्रदान गरेको थियो। त्यस्तै गरी सिनोफार्म कम्पनी जुन चीनमा रहेको छ, जसले चाहिँ भेरोसेल भन्ने खोप चाहिँ यसले उत्पादन गरेको थियो, जुन चाहिँ नेपालमा 2077 फागुन 4 मा चाहिँ अनुमति प्रदान गरेको थियो। त्यस्तै गरी अर्को छ भारत बायोटेक इन्स्टिच्युटले चाहिँ कोभ्याक्सिन भन्ने खोप चाहिँ उत्पादन गरेको थियो, जुन नेपालमा 2077 चैत 6 गते चाहिँ अनुमति प्रदान गरेको थियो नेपालले। त्यस्तै गरी रुसमा रहेको जेनेरियम भन्ने उत्पादन कम्पनीले स्पुतनिक भी भन्ने खोप उत्पादन गरेको थियो, जुन नेपालमा चाहिँ 2078 वैशाख 7 गते चाहिँ यसलाई चाहिँ अनुमति प्रदान गरेको थियो। त्यस्तै गरी सिनोभ्याक्स भन्ने कम्पनी जुन चीनमा रहेको छ, उसले चाहिँ कोरोना भ्याक्स भन्ने खोप चाहिँ उत्पादन गरेको थियो, जुन नेपालमा 2078 जेठ 21 मा चाहिँ अनुमति प्रदान गरेको थियो। त्यस्तै गरी अक्सफोर्ड विश्वविद्यालय जुन बेलायत र स्विडेनले चाहिँ उत्पादन गरेको थियो एस्ट्राजेनेका भन्ने खोप, जुन नेपालमा 2078 असार 15 गते चाहिँ सो खोप उत्पादन गर्न सो खोप अनुमति चाहिँ सञ्चालनमा ल्याउन अनुमति दिएको थियो। त्यस्तै गरी जेन्सन फार्मास्युटिकल अमेरिका र बेल्जियमले चाहिँ जोन्सन एन्ड जोन्सन भन्ने खोप उत्पादन गरेको थियो, जुन नेपालमा 2078 असार 16 गते चाहिँ सो खोप लगाउनका लागि चाहिँ अनुमति प्रदान गरेको थियो। त्यस्तै गरी फाइजर भन्ने कम्पनी जुन अमेरिकामा रहेको छ, जसले चाहिँ फाइजर भन्ने खोप उत्पादन गरेको थियो। त्यस्तै गरी बायोएनटेक जुन जर्मन देशले उत्पादन गरेको थियो, जुन चाहिँ बायोएनटेक भन्ने खोप हो। त्यस्तै गरी मोडर्ना भन्ने कम्पनी जुन अमेरिकामा छ, जसले चाहिँ मोडर्ना भन्ने खोप उत्पादन गरेको थियो। यो चाहिँ कहिलेकाहीँ लोकसेवामा सोध्न सक्छ, जस्तो कोरोना भ्याक्स भन्ने खोप कुन देशले अर्थात् कुन देशको कुन कम्पनीले उत्पादन गरेको थियो, यसरी प्रश्न आउन सक्छ। एकदमै यो महत्त्वपूर्ण छ। त्यस्तै गरी अर्को छ कोभिडका नयाँ भेरिएन्टहरूको नाम विश्व स्वास्थ्य सङ्गठनले सन् 2021 मे 31 मा के के नाम दिएर चाहिँ घोषणा गरेको थियो। जस्तो भेरिएन्ट देखेको देश बेलायतमा चाहिँ अल्फा भन्ने भेरिएन्ट देखा परेको थियो, जसलाई चाहिँ अल्फा भन्ने नाम दिएको थियो। त्यस्तै गरी ब्राजिलमा देखा परेकोलाई चाहिँ गामा भन्ने नाम दिएको थियो। त्यस्तै दक्षिण अफ्रिकामा देखेको कोभिडको भेरिएन्टलाई बिटा भनेर नाम गरेको थियो। त्यस्तै गरी भारतमा B.1.6172लाई डेल्टा भन्ने नामकरण गरेको थियो, जुन दुई खालको देखिएको थियो भारतमा चाहिँ। अर्को छ B.1.6171लाई चाहिँ कम्पा भनेर नाम दिएको थियो, कम्पा र डेल्टा है। त्यस्तै गरी अर्को छ रुसले पनि रुसले चाहिँ जनावरको लागि कोभिड-19 भ्याक्सिन विकास गरेको छ है। जनावरको लागि पनि रुसले कोभिड-19 भ्याक्सिन विकास गरेको छ, जुन भ्याक्सिनको नाम चाहिँ कार्निभ्याक खोप रहेको छ। सन् 2021 फेब्रुअरी 24 मा कोभ्याक्सको खोप पाउने पहिलो मुलुक घाना रहेको छ, एकदम याद गर्नुहोला। त्यस्तै गरी नेपालमा 2077 जेठ 3 मा कोरोनाको कारण पहिलो मृत्यु भएको थियो, 2077 जेठ 3मा चाहिँ कोरोना कारण मृत्यु भएको थियो। त्यस्तै गरी कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 जेठ 6मा चाहिँ नेपालमा लागेको थियो, यो चाहिँ जारी भएको थियो भनौँ न होइन। त्यस्तै गरी अर्को छ WHO द्वारा कोरोना भाइरसको प्रकोप विश्वव्यापी महामारीको रूपमा कहिले घोषणा गरियो त भन्दाखेरि सन् 2020 मार्च 11मा। त्यस्तै अर्को प्रश्न छ, कोरोना भाइरसलाई लिएर विश्वव्यापी स्वास्थ्य सङ्कटकाल घोषणा कहिले गरेको थियो त होइन? विश्वव्यापी स्वास्थ्य सङ्कटकाल घोषणा चाहिँ सन् 2020 जनवरी 30मा रहेको छ, एकदमै महत्त्वपूर्ण रहेको छ। त्यस्तै गरी अर्को प्रश्न छ, WHO ले कोरोना भाइरसलाई के नाम दिएको थियो? WHO ले चाहिँ कोरोना भाइरसलाई 2019 यान पोप भन्ने नाम दिएको थियो, जसलाई COV को फुल फर्म चाहिँ नोभेल कोरोना भाइरस रहेको छ। त्यस्तै गरी WHO ले कोरोना भाइरसबाट हुने बिरामीलाई चाहिँ के नाम दिएको थियो त? WHO ले भन्दा कोभिड-19 भन्ने नाम दिएको थियो। त्यस्तै गरी रुसले कोरोना विरुद्ध खोप तयार पारेको घोषणा कहिले गरेको थियो? यो सन् 2020 अगस्त 11मा रहेको छ, जुन खोपको नाम चाहिँ स्पुतानिक भी रहेको छ। त्यस्तै गरी विश्व स्वास्थ्य सङ्गठनले विश्वका गरिब मुलुकहरूमा कोरोना भाइरस विरुद्धको खोप पुर्याउने उद्देश्यका साथ ल्याएको कार्यक्रम कोभ्याक्स रहेको छ। नेपालमा कोरोनाको नयाँ प्रकार कहिले भेरिएन्टको पुष्टि भएको हो? 2077 माघ 5मा हो। यो चाहिँ नयाँ प्रकारको चाहिँ भेरिएन्ट चाहिँ पुष्टि भएको छ। एकदमै महत्त्वपूर्ण छ, डेट याद गर्नुहोला। पुस 27मा उनीहरूको लागि नमुना परीक्षणका लागि हङकङ पठाएको थियो है। जुन अब नयाँ प्रकारको भेरिएन्ट देखा परेपछि चाहिँ त्यसको परीक्षणको लागि चाहिँ हङकङमा पठाएको थियो, जुन चाहिँ B.1.1.7 or 20B/501.V1 प्रजातिको चाहिँ भेरिएन्टको लागि चाहिँ रोगको जुन यो कोभिडको यो भेरिएन्ट देखा परेको थियो यो प्रजातिको रहेको थियो। त्यस्तै गरी कोरोना विरुद्ध खोप फाइजर र बायोएनटेकलाई अनुमति दिने पहिलो राष्ट्र कुन हो त? त्यो चाहिँ तपाईँको बेलायत हो, सन् 2020 डिसेम्बर 2मा हो। दोस्रो बहराइन सन् 2020 डिसेम्बर 4 फाइजरले निर्माण गरेको खोप रहेको छ।